2018मा एउटा गैर नाफामुखी संस्थाले अफ्रिकामा पर्ने केन्या भन्ने देशको पश्चिमी भागमा रहेको अहेन्यो भन्ने गाउँमा रहेका प्रत्येक युवालाई अनकन्डिसनल वार्षिक लगभग 500 युएस डलर बाँड्यो र यो 10 वर्षसम्म कन्टिन्यू बाँडिनेछ। यो पैसा कुनै काम नगरी यत्तिकै उनीहरूको ब्याङ्क एकाउन्टमा आउने गर्थ्यो। यो रकम त्यस्तो ठुलो नभए पनि त्यहाँ बस्ने नागरिकहरूको लागि जीवन सुधार्न सक्ने जतिको रकम थियो, किनकि उनीहरूका धेरैजसो परिवारहरू पुस्तौँदेखि चरम गरिबीमा बाँचिरहेका थिए। उनीहरूले वर्षौंसम्म दुःख गरेर काम गर्दा पनि यो बाँडिएको बराबरको रकम उनीहरूले कमाउन सक्दैनथ्यो र यो ग्यारेन्टी गरिएको दीर्घकालीन प्रत्यक्ष नगद वितरणले त्यहाँ रहेका व्यक्तिहरूलाई स्थायी रूपमा गरिबीबाट बाहिर निकाल्न सक्छ कि सक्दैन भनेर निर्धारण गर्न गैर नाफामुखी संस्थाले गरेको एउटा परीक्षण थियो। यो प्रयोग गिभ डाइरेक्टली भन्ने नन प्रफिट अर्गनाइजेसन अर्थात् गैर नाफामुखी संस्थाले गरेको हो। 2016मा सुरु भएर 2028सम्म चल्ने यो परियोजनाले लगभग 195 गाउँ र 23,000 मानिसहरूलाई समेट्ने बताइएको छ। यो प्रयोग अफ्रिकाका धेरै देशहरूमा पनि भइरहेको छ। यो सानो प्रयोग होइन, यो संसारकै सबैभन्दा लामो समयसम्म चल्ने युबिआई अर्थात् युनिभर्सल बेसिक इन्कमको परीक्षण मध्येको एक हो। अब वार्षिक रूपमा कुनै कामै नगरी यतिकै ब्याङ्क खातामा पैसा आउने भएपछि अब प्रश्न आउँछ कि के त्यो फ्रीमा पैसा प्राप्त गर्ने त्यहाँका मानिसहरूले आफूले गरिरहेको काम छोड्नेछन् र केही कामै नगरी त्यही फ्रीमा आएको पैसाको भरमा दिन कटाउनेछन् अनि उनीहरू झन अल्छी हुनेछ र त्यही गरिबीमै उनीहरूको समय जानेछ। धेरै अनुसन्धानकर्ताहरूले सोचेको त यस्तै थियो। उनीहरूले यो सबैभन्दा खराब दूरदर्शी परियोजना हुनेवाला छ भन्ने लागिरहेको थियो, तर नतिजा भने उल्टो देखियो। जब अनुसन्धानकर्ताहरू पैसा बाँड्न सुरु गरेको 2 वर्षपछि केन्याको त्यो गाउँमा फर्किए, परिणामहरू आश्चर्यजनक देखियो। त्यो फ्रीमा आएको पैसाले त्यो गाउँको धेरै मानिसहरूले सानो व्यवसाय सुरु गरेका थिए। त्यो गाउँको मानिसहरूको व्यावसायिक आम्दानी 65%ले बढेको थियो। त्यहाँका परिवारहरूले धेरै बचत गरेका थिए। उनीहरूको सेभिङ राम्रो थियो। जहाँ पहिला खानाको लागि मुस्किल थियो, अहिले उनीहरूले पर्याप्त रूपमा खाना पाइरहेका थिए। परिवारका प्रत्येक बच्चाहरू स्कुल जान थालिरहेका थिए। त्यो पैसाले उनीहरूले आफ्नो घरलाई व्यवस्थित बनाएका थिए। मद्यपान, डिप्रेसन, घरेलु हिंसा र परिवारहरू बीचको असमानता कम भएको देखियो। यसको मतलब अधिकांशले पैसा खेर फालेनन्, बरु आफ्नो भविष्य बनाउन प्रयोग गरे। र सबैभन्दा चकित पार्ने कुरा, मानिसहरूले काम गर्न छोडेका थिएनन्। यो गैर नाफामुखी संस्थाले गरेको एउटा भिन्न किसिमको सहायता कार्यक्रम थियो, जसलाई डाइरेक्ट क्यास गिभिङ पनि भनिन्छ। तर यस्तो गैर नाफामुखी संस्थाले परम्परागत रूपमा गर्दै आएको सहायता कार्यक्रमहरूमा उनीहरूले गरिबहरूलाई डाइरेक्ट क्यास दिनुको सट्टा ती संस्थाहरूले त्यहाँ विद्यालय निर्माण, शैक्षिक तालिम, स्वास्थ्य सेवा, क्लिनिक, खोपको कार्यक्रमहरू, सफा पानी र सरसफाई जस्ता काम गरेर गरिबहरूको दैनिकी सुधार गर्ने अनि सिधै पैसा दिनुको सट्टा परोपकारी संस्थाहरूले खाद्यान्न र सामग्रीहरू वितरण गर्ने, खेतीका उपकरणहरू र पशु पाल्न दिने अनि सिपमूलक तालिम दिएर मानिसहरूलाई दीर्घकालीन रूपमा आत्मनिर्भर बनाउने काम गर्छ। यसमा यो परोपकारी संस्थाहरू यानि कि च्यारिटेबल अर्गनाइजेसनहरू या भनौँ गैर नाफामुखी संस्थाहरू, उनीहरूलाई समुदायको आवश्यकताको बारेमा सबैभन्दा राम्रो ज्ञान हुन्छ भन्ने धारणा यो परम्परागत शैलीको सहयोग कार्यक्रमले राखेको हुन्छ। तर सिधै नगद दिने डाइरेक्ट क्यास गिभिङ कार्यक्रमहरूले गरिबीहरूको सामना गरिरहेका मानिसहरूले यसबाट बच्न के चाहिन्छ भनेर ती गरिब मानिसहरूलाई त्यो परोपकारी संस्थाहरूलाई भन्दा बढी ज्ञान हुन्छ भन्ने सोच राख्छ। उदाहरणको लागि सायद एउटा व्यक्तिको लागि नयाँ व्यवसाय सुरु गर्नुभन्दा दीर्घकालीन सफलताको लागि आफ्नो घर मर्मत गर्नु बढी महत्त्वपूर्ण हुन सक्छ र त्यो फ्रीमा सहयोग आएको पैसाले उसले त्यो पुरा गर्न सक्छ। र अर्कोको लागि आफ्नो बच्चाको पढाइ सकाएर भविष्यमा धेरै पैसा कमाउने क्षमता राख्न सक्ने छोराछोरी बनाउने हुन सक्छ र उसले यो फ्रीमा सहयोग आएको पैसाले यो पुरा गर्न सक्छ। तर सिधै नगद दिने कार्यक्रम, त्यसो गर्न यी संस्थाहरूले वास्तवमा यी परिस्थितिमा बाँचिरहेका मानिसहरूको विशेषज्ञतामाथि विश्वास गर्नुपर्ने हुन्छ। तर यसो नगरी ती परोपकारी संस्थाहरू, गैर नाफामुखी संस्थाहरू, उनीहरूले परम्परागत रूपमा गर्दै आएको सहायता कार्यक्रमहरू, यसको बारेमा अध्ययन गर्नुपर्दा यो लगभग 1960को दशकदेखि परोपकारी संस्थाहरूले गरिब देशहरूलाई सहयोग गर्ने प्रयासमा शिक्षा, रोजगार तालिम, कृषि विकास, पूर्वाधार परियोजना र स्वास्थ्य सेवा कार्यक्रमहरूमा अर्बौं रकम खर्च गर्दै आफ्नो परोपकारी प्रयासहरूलाई तीव्र पार्न थालेको देखिन्छ। यी कार्यक्रमहरूले ज्ञान र पुँजीको विकास गर्नेछ, वित्तीय स्वतन्त्रतालाई बढुवा दिनेछ र सङ्घर्षरत अर्थतन्त्रहरूलाई बलियो बनाउनेछ भन्ने आशा राखिएको थियो। तर जब अर्थशास्त्रीहरूले 90को दशकको अन्त्यतिर र सन् 2000को सुरुमा यस प्रकारको सहायताको अध्ययन गर्न थाले, उनीहरूले केही आश्चर्यजनक खोजहरू गरे। ती क्षेत्रहरूमा गरिएको जागिर र शिक्षाको तालिम केही व्यक्तिहरूले प्राप्त गरे भने केही त्योबाट वञ्चित भएका थिए। त्यसैले सबैले अपर्च्युनिटी पाएको थिएन। अनि विद्यालयहरूमा सहयोगको लागि पठाइएको शिक्षण सामग्रीहरूले मात्र त्यहाँको शिक्षामा सुधार गर्न सकेको थिएन। अनि त्यो क्षेत्रहरूमा दिएको जब ट्रेनिङहरू अर्थात् जागिरको तालिमहरूले सधैँ त्यहाँको मानिसहरूको आम्दानी बढाउँदैन थियो। यी सबै निराशाजनक नतिजाहरू नयाँ परोपकारी मोडलहरूमा पनि फैलिए। यो समयमा धेरै सिद्धान्तकारहरूले माइक्रो फाइनेन्सिङ अर्थात् लघुवित्तको कन्सेप्ट पनि ट्राई गरे। यो मोडलमा कमजोर अर्थतन्त्र भएको देशहरूमा त्यहाँको जनताहरूले व्यवसाय गर्नको लागि सानो ऋण प्रदान गरिन्छ, तर लघुवित्त प्राप्तकर्ताहरूले निरन्तर ब्याजसहित आफ्नो ऋण चुक्ता गरे पनि त्यस्ता कार्यक्रमहरूले अर्थपूर्ण रूपमा उनीहरूको आय बढाउन असफल भइरहेको देखिन्थ्यो। यी सबै असफलताहरूले अनुसन्धानकर्ताहरूलाई धेरैलाई हास्यास्पद लाग्न सक्ने रणनीति विचार गर्न प्रेरित गर्यो। त्यो हो डाइरेक्ट क्यास गिभिङ, अर्थात् फ्रीमा सिधै गरिबहरूलाई प्रत्यक्ष पैसा बाँड्ने कार्यक्रम। र यो डाइरेक्ट क्यास गिभिङको कार्यक्रमले त्यो केन्याको गाउँमा पाएको सफलताको कारणले यो धेरै परोपकारी संस्थाहरूको लागि एउटा नयाँ कन्सेप्ट बनेको देखिन्छ। केन्याको त्यो अहेन्यो भन्ने गाउँमा, जहाँ संसारकै ठुलो युनिभर्सल बेसिक इन्कम युबिआई को प्रयोग भइरहेको छ, अर्थात् त्यो डाइरेक्ट क्यास गिभिङको प्रयोग भइरहेको छ। यो 2028सम्म चल्ने बताइएको छ। यो कार्यक्रम सञ्चालनमा ती च्यारिटेबल अर्गनाइजेसनहरूको, यानि कि परोपकारी संस्थाहरू, उनीहरूमा विश्वास के छ भने गरिबी हटाउने सबैभन्दा सजिलो उपाय भनेको गरिबलाई कुनै तालिम वा सिप भन्दा सिधै पैसा दिनु हो। कुनै शर्त छैन, कुनै नियम छैन, कानुन छैन, सिधै पैसा। त्यो पैसा उनीहरूले आफ्नो मर्जीले जे गर्न चाहे त्यही गर्न सक्छन्, आफ्नो आवश्यकता आफै पुरा गर्न सक्छन्। कुनै सिप सिक्नु छ वा केही तालिम लिनु मन छ भने त्यो पैसाको प्रयोग गरेर आफ्नो मन लागेको सिप सिक्न सक्छन् वा सानो व्यवसाय गर्न सक्छन् वा आफ्नो अरू जरुरत पुरा गर्न सक्छन्। केन्याको त्यो गाउँमा त यो प्रोजेक्ट सफल भइरहेको देखिन्छ, तर ठुलो प्रश्न अझै बाँकी छ। के यो पुरै देशमा सम्भव छ? के यो अरू देशहरूमा पनि सम्भव छ? यो प्रयोगलाई विश्वभरबाट ध्यान दिइरहेको छ। फिनल्यान्ड र संयुक्त राज्य अमेरिका जस्ता देशहरूले पनि अर्थतन्त्र कमजोर भएको देशहरूमा युबिआई परीक्षण अर्थात् डाइरेक्ट क्यास गिभिङको परीक्षण गरिसकेका छन्। एआई र अटोमेसनले रोजगारी घटाउँदै गएको अवस्थामा यस्तो प्रणाली भविष्यमा आवश्यक हुन सक्छ।